पढेको थिएँ, के पढेको थिएँ थाहा छ? सबैभन्दा के भन्छ बढी इलेक्ट्रिसिटी कुन ठाउँमा उत्पादन हुन्छ? अप्पर तामाकोसीमा। कति हुन्छ त्यहाँ? 1000 रुपियाँ लिएर जान्छौ भने कति रिटर्न आउँछ? ट्रिक भनेको थिएन, बिर्सियो सायद अनिस। हो, गुड। त्यसपछि के भन्छ त्यो पनि
465 मेगावाट।
त्यसमा हेर त 1000 कति के दिएको थियो?
महेन्द्र राजमार्गको हाइवे थियो। अनि जुन अस्ति तपाईँ पढाउनु भयो नि त्यो मिड हिल वे भनेर, त्यो रोड हो, हाइवे होइन, त्यो पनि अन्डर कन्स्ट्रक्सन छ, त्यो पनि सबैभन्दा ठुलो रोड हो, हाइवे होइन, महेन्द्र राजमार्ग नै सबैभन्दा।
त्यसको महेन्द्र राजमार्गको अन्तर्गत नै पाइन्छ नि त रोडहरू। हाइवे र रोड पढाएको थिएँ नि हिजो त। हाइवे त मैले महेन्द्रको भनेको थिएँ। अनि त्यसपछि त्रिभुवन चाहिँ के छ, के भन्छ सबभन्दा ओल्डेस्ट। अनि 10वटा जुन पढाएको थिएँ नि त्यो हाइवे छैन, त्यो रोड पढायो होला।
अन्डर कन्स्ट्रक्सन छ त्यो पनि।
अहिले बनेको छैन। तर तिमीहरूलाई सोद्धाखेरि मानौँ कि यो रोडको कति चाहिँ मिटर किलोमिटरसम्म यसले चाहिँ ओगटेको छ भनेदेखि त तिमीहरूको बुकमा छ भने त्यो कुरा पढ्ने कि नपढ्ने? रोडहरू पढ्ने होइन? हो, पढ्ने। त्यसपछि ठिक छ ल, तिमीहरू भन्यौ नि त रोडको बारेमा 1000 र 60 के भन्छ कति थियो, 23.67 थियो होइन? 27.67 थियो। त्यो के छ? महेन्द्र हाइवे लेन्थ छ होइन? ल ठिक छ, त्यही रिमेम्बर गर्ने। अनि अप्पर तामाकोसी भनेको के हो? ओके, सो आज हामीले के स्टार्ट गर्ने? यहाँ हेर्नुहोस् त, मैले के भनेको थिएँ हिजै भनेको थिएँ होइन, हामी जुन कन्ट्रीमा बसिरहेछौँ त्यो कन्ट्रीसँग रिलेटेड मठ मन्दिर, त्यसपछि कुनै पुरानो कुराहरू। यहाँ के लेखिरहेछ? एन्सियन्ट भन्नाले के हुन्छ? पछिल्लो जति पनि हाम्रो धर्म संस्कृतिसँग रिलेटेड जति पनि पुरानो के भन्छ टेम्पलहरू हुन्छ होइन, अथवा कसैको चाहिँ स्ट्याचुहरू हुन्छ होइन, त्यो कहिले इस्टाब्लिस्ड भएको छ, फेमस मन्दिरहरू टेम्पलहरू कहाँ लोकेटेड छ, कुन जिल्लामा लोकेटेड छ, त्यस्तो क्वेसनहरू कहिले काहीँ सोधिदिन सक्छ, बुझ्नुभयो नि? सो त्यसको लागि पनि हामीलाई के गर्नुपर्ने हुन्छ? रिमेम्बर गर्नुपर्ने हुन्छ। अब रिमेम्बर गर्दाखेरि हामी कसरी रिमेम्बर गर्ने भनेदेखि अब फेमस फेमस टेम्पलहरू हामीहरू यो होइन कि बुकले नै कुनै कुरा यो जिल्लामा पर्छ यहाँ छ भनेर त्यो कुरा भनेको छ भने हामी रिमेम्बर गर्ने त्यो कुरा हुँदैन। हामीले आफ्नो माइन्डलाई पनि युज गर्ने। जस्तै कि अब फेमस टेम्पलहरू पाँचवटा फेमस टेम्पलको नाम भन्नुहोस् त, कुन कुन हुन्छ? पाँचवटा नेपालको फेमस टेम्पलहरू कुन कुन छ भन्नुहोस् त?
स्वयम्भूनाथ,
अर्को,
मुक्तिनाथ,
जानकी टेम्पलहरू। पाथिभरा हो, गुड। त्यसपछि अरू अरू अरू?
म्याम मुक्तिनाथ पनि होइन र?
हो, मुक्तिनाथ पनि हो, पाथिभरा पनि हो, त्यसपछि जानकी मन्दिर पनि हो, पशुपति पनि हो, काली के भन्छ यहाँ एउटा काली मन्दिर छ नि, दक्षिण काली, दक्षिण काली पनि फेमस नै छ होइन काठमाडौँको लागि हो। सो हामीले बुकमै त्यो कुराहरू दिएको छ भनेदेखि हामी रिमेम्बर गर्ने त्यो हुँदैन। स्तुम्बा भन्छ कि स्तूपा भन्छ होइन, हो, उनीहरूमा त त्यो कुराहरू पनि कहिले काहीँ सोध्न सकिन्छ। त हामी कसरी रिमेम्बर गर्ने? हामी पहिला यो यसलाई सहज बनाउनको लागि हामीसँग अलरेडी जुन हाम्रो के भन्छ बाल्यकालदेखि हामी जुन मन्दिर मठहरू बुझिरहेको छौँ त्यो बाल्यकालदेखि नै मन्दिर मठहरूको रिमेम्बर गर्ने। जस्तै कि टेम्पल जानकी मन्दिर छ भनेदेखि धनुषा डिस्ट्रिक्टमा पर्छ होइन, कसले बनाएको थियो, त्यसपछि त्यति बेला चाहिँ कति पैसामा बनाएको थियो, त्यस्ता पनि क्वेसनहरू सोध्न सकिन्छ होइन। अनि त्यसपछि अर्को कुरा, अब पशुपति मन्दिर कहाँ लोकेटेड छ? पशुपति मन्दिर कहाँ लोकेटेड छ भन्नुहोस् त? कुन जिल्लामा लोकेटेड छ? काठमाडौँमा छ कि छैन? त्यसपछि यसको चाहिँ प्रोभिन्स कुन छ, कुन प्रोभिन्स छ? बागमती प्रोभिन्स छ। त्यस्तै गरेर मुक्तिनाथ मन्दिर कुन जिल्लामा के भन्छ छ, लोकेट सेचुएटेड छ, मुस्ताङमा छ। त्यो कुन प्रोभिन्समा पर्छ? कुनै न कुनै त प्रोभिन्समा पर्छ होइन।
त्यसपछि काली गण्डकी कुन, सरी, यो कुन मन्दिर छ एउटा? दक्षिण काली। दक्षिण काली कुन जिल्लामा पर्छ? काठमाडौँमा पर्दैन त्यो, ललितपुरमा पर्छ। ललितपुरमा पर्छ भनेदेखि त्यो को के भन्छ तपाईँको चाहिँ कुन प्रोभिन्समा पर्यो, हैन? हो, त्यसरी पनि यो जुन हामी रिमेम्बर गर्ने हो भनेदेखि हामी बुकमै जे कुरा दिएको छ त्यही कुरा रिमेम्बर नगर्ने, हल्का त लजिक लगाउने कि हाम्रो वरिपरिको कुराहरू के छ, वरिपरिको कुराहरू कुन डिस्ट्रिक्टमा परिरहेछ, कुन हाम्रो वरिपरिको कुरा बुझेको सानैदेखि सुनेको कुराहरू पनि लाई त हल्का त्यो दिमागलाई फोकस गर्नु पर्यो नि त, हो किन? त्यहाँबाट बेसिक नलेज हाम्रो के हुन्छ, स्टार्ट हुन्छ। त्यसपछि बेसिक एडभान्स भइसकेपछि हाम्रो एडभान्समा जाने। एडभान्स हामी कहाँबाट एचिभ गर्ने? यस्तो बुकबाट र यो बुक र स्लाइड, यस्तो स्लाइडहरूबाट, त्यहाँबाट एडभान्समा जाने र मोर एडभान्स तपाईँहरूलाई 6 लेभलको फाइट गर्नु छ, 7 लेभलको फाइट गर्नु छ भनेदेखि एउटा राइटरको बुक पढेर मात्रै हुँदैन, 3-4वटा राइटरको बुक पढ्नु पर्ने हुन्छ र तिनीहरूको ट्रिक लिनुपर्ने हुन्छ। यहाँ हामी बेसिक के गरिरहेछौँ भनेदेखि कभर गरिरहेछौँ, बेसिक प्लस हल्का एडभान्स। त बेसिक त हाम्रो माइन्डमै छ, त त्यो माइन्डमै भएको कुरालाई के गर्ने, हामी रिएरेन्ज गर्ने हाम्रो दिमागलाई। हाम्रो दिमागले धेरै क्यापेसिटी सहन सकिन्छ, तर त्यसलाई रिएरेन्ज गरेन भनेदेखि धेरै कुरा बिर्सिन सकिन्छ। सो बेसिकबाट नै हामी स्टार्ट गर्ने। जानकी मन्दिर थाहा भइहाल्यो, पशुपति थाहा भइहाल्यो, मुक्तिनाथ थाहा भइहाल्यो, काली गण्डकी सरी दक्षिण काली थाहा भइहाल्यो। त्यसपछि अरू जुन जुन टेम्पलहरू बेसिक कुरा कहाँ छ, माइन्डलाई ब्रेन स्टर्मिङ गर्ने कि कहाँ छ, कहाँ सिचुएटेड छ, कहाँ लोकेटेड छ, कुन ठाउँ के भन्छ छ भनेर त्यो कुरा चाहिँ गर्ने, होइन? त्यसपछि यहाँ एडभान्समा जाने। अब यो एडभान्समा जाँदाखेरि यहाँ हेर्नुहोस् त कुनमा भनिरहेछ, शम्भुनाथ भनिरहेछ, होइन? यो के भनिरहेछ, what is the ancient name of Shambhunath. त्यसको एन्सियन्ट भन्नाले के हुन्छ? पुरानो, होइन? एकदमै पुरानो नामहरू। उसको पहिलाको नाम के थियो हेर्नुहोस् त यहाँ, नेपालीको मिनिङबाट के हुन्छ, पुरानो थाहा हुन्छ, होइन? त यसलाई हामीले यो क्वेसनलाई कसरी रिलेट गर्ने, पीबाट स्टार्ट भएको छ कि छैन? त त्यो क्वेसनबाट नै हामीले के भनेको थिएँ, सबै क्वेसनमा केही न केही लुप होल हुन्छ र केही न केही लुप होलबाट हामी के गर्ने, क्वेसनको एन्सर फाइन्ड आउट गर्न सकिन्छ जब हामी लुप होललाई स्टोरी बनाउनु पर्ने हुन्छ। यहाँ एन्सियन्टको अर्थ के हुन्छ भन्नुहोस् त, के हुन्छ?
पुरानो।
त यहाँ चाहिँ पद्मकान्त गिरी भनेर दिएको छ, यसको नाम हुन्छ शम्भु, शम्भु, शम्भु को नाम हुन्छ, होइन? शम्भुनाथ मन्दिरको नाम हुन्छ। त्यसपछि अब हेर्नुहोस्, अब मैले के भनेको थिएँ, फर्मुला नम्बर 2, फर्मुला नम्बर 2 दिमागमा के युज गर्ने, बेसिक त युज गरे। अब बेसिक युज गरिसकेपछि फर्मुला नम्बर 2 के गर्ने, अब हाम्रो पुरा नेपालभरिमा सबैभन्दा लेन्थ ठुलो भएको टेम्पल कुन छ, होइन? त्यसपछि हाइट ठुलो भएको टेम्पल के छ, त्यसपछि स्मल टेम्पल कुन छ, त्यसपछि के भन्छ त्यो सबैभन्दा बढी कुन टेम्पलमा टुरिस्टहरू आउँछ, त्यो सबैभन्दा बढी कुन टेम्पलको इन्कमबाट हिजै कति 4,08,000 रुपियाँ पशुपतिबाट कलेक्सन गर्यो कि गरेन? हिजैको डाटा हिसाबले 4,08,000 रुपियाँ के गर्यो पशुपतिबाट कलेक्सन गरेको छ एक दिनको इन्कम। बुझ, 4,08,000 समथिङ रुपियाँ थियो त्यो कलेक्सन गरेको छ। त हामीलाई ब्रेन स्टर्मिङ गर्नुपर्छ यसरी, कुन ठुलो छ, 2 नम्बरको फर्मुला दिमागमा के लगाउने, यो तिमीहरू 2 नम्बरमा राखेको छ यो फर्मुला कि 3 नम्बरमा केमा राखेको छौ अहिले I don't know about that. तर लार्जेस्ट कुन हुन्छ, स्मलेस्ट कुन हुन्छ, त्यसपछि हाइटमा कुन छ। अब मानौँ कि सबभन्दा बढी हाइटमा पनि सोधिन सक्छ कि हाम्रो नेपालको सबभन्दा पुरानो टेम्पल र सबभन्दा हाइटमा भएको टेम्पल कुन छ। यो कुरा त तपाईँहरूलाई अझै बुझ्नुपर्छ नि त, बुकको नलेजबाट होस् अथवा के भन्छ कहीँबाट सर्च गरेर होस्। यसरी सबभन्दा सानो, सबैभन्दा सानोमा कुन छ, पर्यटक हिसाबले सबैभन्दा बढी पर्यटक आउने टेम्पल कुन छ, त्यसपछि के भन्छ सरी हाम्रो नेपालको इन्कम जेनेरेट गर्नको लागि सबैभन्दा बढी हैन कन्ट्रिब्युट कुन योगदान भनेको कुन टेम्पलले दिइरहेछ। यस्तो क्वेसनहरू त जेनरल नलेजमा सोध्ने हो, हो किन त्यो कुरा। त्यसपछि अब सेकेन्ड नम्बरको क्वेसन यहाँ हेर्नुहोस् त के भनिरहेछ, which is the largest stone statue in Nepal, कुन छ? बुद्ध नीलकण्ठ जानुभएछ तपाईँहरू? जानुभएको छैन कोही? बुद्ध नीलकण्ठ जानुभएको छैन? कहिले जाने? भोलि? एकचोटि गएर भिजिट गर्नु होला, बुझ्नुभयो नि?
अब बुद्ध नीलकण्ठ भनेर यसलाई कसरी रिमेम्बर गर्ने त हामी? कसरी रिमेम्बर गर्ने भन त? होइन, स्ट्याचु हाँसिरहेछ अनिस। कसरी रिमेम्बर गर्ने अनिस? के दिमाग लगाउने, कुन तरिकाको ट्रिक लगाउने कि यो क्वेसनमा नै भेटोस्, क्वेसन पढ्न बित्तिकै हाम्रो ब्रेन स्टर्मिङ होस् कि यो चाहिँ बुद्ध नीलकण्ठ हुन्छ, त्यही तिमीलाई चाहिँ अर्को अर्को पनि टेम्पलहरू दिन सक्छ जुन बिएबाट स्पेलिङ स्टार्ट हुन्छ होइन, कन्फ्युज गर्नको लागि। एक्जाममा त त्यस्तै हुन्छ नि, बुद्ध नीलकण्ठ हुन्छ, बुद्धनाथ हुन्छ, भैरवा हुन। यस, एब्सोल्युटली राइट। यसरी पनि हामी यो क्वेसनलाई के गर्ने कि के भन्छ कनेक्ट गर्न सकिने। यो ठुलो भनिरहेछ होइन, लार्जेस्ट भनिरहेछ। लार्जेस्ट भनेको के हुन्छ? कुनै पनि कुरा भनेको ठुलो हुन्छ, एज बडीसँग कनेक्ट गर्ने। अनि त्यसपछि यहाँ बुद्ध नीलकण्ठ भनेको बुढो मान्छेसँग कनेक्ट गरेर यो क्वेसनलाई हामीले चाहिँ हाम्रो दिमागमा रिमेम्बर गर्न सक्छौँ एउटा स्टोरी क्रिएट गरेर होइन। त्यो उहाँको स्टोरी लजिक राम्रो भयो त त्यसरी। अब नेक्स्ट क्वेसन के छ? यो कुरा बुझ्नुभयो तपाईँ? के नाम थियो तपाईँको बाबु? अजय। ए अजय, बुझ्नुभयो यो कुरा लजिक कसरी लगाउने त्यो कुरा? त्यसपछि अर्को, which is the smallest? Smallest भनिरहेछ। स्मलेस्टमा कुन छ? स्टेट इन नेपाल भनिरहेछ, कुन छ? विश्रामपुर भन्ने ठाउँ छ, जुन जनकपुरमा एकचोटि विश्रामपुर भन्ने ठाउँमा भगवान उख्रेको थियो, त्यो कुरा याद छ? रिमेम्बर छ? कुवारामपुरतिर भगवान उख्रेको थियो, त्यो रिमेम्बर छ तिमीहरूलाई? आजभन्दा 10 साल पहिला त्यहाँ भगवान उख्रेको थियो र त्यसको नाम त्यही पर्यो। हो, विश्रामपुर त्यहीँ छ, बारा जिल्लामा पर्छ यो।
म्याम, यो थोरै जुम गर्नु न स्क्रिन।
अब योभन्दा बढी जुम भइरहेको छैन नानी, यो तपाईँलाई स्लाइड पठाइदिन्छु, तपाईँ टिप्नु न। योभन्दा बढी हुँदैन है। त्यसपछि त्यसरी बुझ्ने के मतलब विश्रामपुर भनेर अब स्मल होइन, स्मल कुरा मानौँ कि मान्छेसँग इनर्जी लस हुन्छ भनेदेखि मान्छे के गर्छ त्यति बेला? विश्राम गर्छ कि गर्दैन? थकित हुन्छ, मतलब एकदम लो फिल गर्छ। लो भन्नाले के हुन्छ? स्मलबाट लो पनि के भन्छ हामी सिनोनियम जोड्न सक्छौँ होइन। अनि त्यसरी हामी यसरी यो चाहिँ रिमेम्बर गर्ने कि विश्रामपुरमा यो कुरा छ भनेदेखि त्यो कुरा हामी टिक लगाउन सक्छौँ। त्यसपछि what is the district headquarter of Nepal situated at the highest altitudes? अब हेर्नुहोस्, मैले अघि नै भनेको थिएँ कि ठुलोवाला पनि क्वेसन सोध्न सकिन्छ होइन, ठुलोमा भएको भने पनि सोध्न सकिन्छ। त्यो कुनमा छ हेर्नुहोस् त, सिमीकोट र हुम्लामा छ होइन, हुम्लामा हो, सिमीकोटको हुम्लामा छ। के छ त्यो? हाइएस्ट चाहिँ अल्टिट्युड भन्ने छ होइन। सिमीकोट भन्ने ठाउँ छ र हुम्ला भनेको जिल्ला छ होइन, त्यो ठाउँमा। No, you stop right now. त्यही भनिरहेको छु त, त्यति त्यहीले भनिरहेको छ। ओके, त्यसपछि which is the temple of Nepal situated at the highest altitudes? कुन टेम्पल चाहिँ गरिरहेछ? मुस्ताङमा भएको मुक्तिनाथ होइन, मुस्ताङमा भएको टेम्पल मुक्तिनाथ। अब अघि मैले के भनेको थिएँ, लार्जेस्ट क्वेसनहरू सोध्न सकिन्छ, स्मलेस्ट प्लेसहरू सोध्न सकिन्छ। अनि यसलाई हामीले कसरी अब कनेक्ट गर्ने? यो जुन नम्बर आयो होइन, नम्बरको यो ट्रिक कसरी लगाउने? यति ट्रिक मैले सिकाएको थिएँ त एउटा ट्रिक भन त, यो कसरी गर्ने? मुक्तिनाथ एउटा टेम्पल छ, सानो टेम्पल छ होइन, सानो टेम्पल छ नि, सानै छ, त्यति ठुलो पनि छैन तर सानै छ होइन। यो सानो मुक्तिनाथ सानै टेम्पल छ, त्योबाट यो जुन वर्ड छ नि, यो वर्ड 3749 होइन, त्यो वर्डलाई कसरी गर्ने हामी कनेक्ट गर्न सकिने भन त?
थाहा छ हो होइन? जसरी पनि कनेक्ट गर्न सकिन्छ होइन? म किन आएछु यहाँ? मतलब अहिले बोर्डमा म तपाईँहरूलाई यति भन्छु, यहाँ कनेक्ट गर्न सक्नुहुन्छ भने तब नि त्यहाँ इक्जाममा रिमेम्बर हुन्छ कि म्यामले यसरी भन्नुभएको थियो। हुनसक्छ यस्तै क्वेसन आइदिन सक्छ, त्यही भएर त स्टप गरिरहेको छु। अब भगाउन बेलामा त ल लार्जेस्ट छ, स्मलेस्ट छ, यो यो भनेर भगाइदिन्थे। त हरेक क्वेसनको किन ट्रिक सिक्ने हामी यहाँ? के हुन्छ भन्नुहोस् त अनिस, सबैको पर्सेप्सन भन्नुहोस्, तपाईँ तिनजनाको भन्नुहोस्। त्यो बाबु त अहिले नयाँ आयो, त्यो उनीहरू उसलाई के भन्छ, कुनै कुरा वर्डमा दिएको हुन्छ भने त्यसलाई कसरी ट्रिक लगाएर रिमेम्बर गर्ने, त्यो कुरा त आजबाट सिक्छ त्यो, हो किन? तपाईँहरू त हिजै सिक्नुभयो त तपाईँको पनि गल्ती छैन। अनिसलाई, अनिस भन्नुहोस्। तिनजना साथी हामीहरू घुम्न गएको थियो मुक्तिनाथ, स्टोरी क्रिएट गर्ने होइन, बुझ्नुभयो नि? अनि खानाको दाम चाहिँ 750 रुपियाँ थियो। त्योबाट के भयो, 1 रुपियाँ मैले कम भनेर यसरी रिमेम्बर गर्ने, बुझ्नुभयो नि? त्यहाँ महँगो खाना पाइन्छ किनकि त्यहाँ उत्पादन के हुन्छ, कम हुन्छ होइन? त्यहाँ उत्पादन कम भएपछि त्यहाँ खानाको रेट त हाई हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? त त्यो मुक्तिनाथ कसैलाई घुम्न जान्छ भने के सजेस्ट गर्नुहुन्छ कि मुक्तिनाथ जानु घुम्न, तर त्यहाँ भाइ धेरै महँगो हुन्छ। सबभन्दा पहिला त खानाको महँगो हुन्छ, 750 रुपियाँ खाना लिन्छ र लोकसेवाको क्वेसनमा सोध्ने हो भनेदेखि 749 नम्बर जुन छ, 3749 नम्बर, त्यो एउटा युनिक नम्बर छ। त्यसले के गरेको हुन्छ भनेदेखि हाइटको एल्टिट्युड मेजर गरेर त्यति हाइटमा मुक्तिनाथ कुन जिल्लामा छ, मुस्ताङ र मुस्ताङ जिल्लाको मा चाहिँ मुक्तिनाथ मन्दिर छ होइन? त्यो सहित रिमेम्बर गर्न सकिन्छ? यसरी गर्न सकिन्छ? सकिन्छ कि नै गर्न सकिन्छ स्टोरी? ओके। त त्यो मलाई थाहा छ, यस्तो क्वेसन आउँछ नि, सबजना सही टिक लगाउनुहुन्छ। अब लगाउनुहुन्छ कि लगाउनु हुँदैन? हो ल। अब त्यसपछि अब which is the, यसलाई के भन्छ, त्यो जुन पूजा गर्ने मान्छेहरू आउँछ नि अर्को कन्ट्रीहरूबाट, त्यसलाई के भन्छ? भक्तजनहरू, भक्तजन भन्छ नि। मोबाइलमा सर्च गर, यसको के हुन्छ, सर्च गर, मोबाइल छ भने। पिलग्रिमेज भन्छ कि के भन्छ? श्रद्धालु भक्तजनहरू, श्रद्धालु भन्छ कि भक्तजनहरू भन्छ?
भक्त जो डिभोटेड हुन्छ एकदमै पूजा पाठ गर्ने।
अनि अर्को
श्रद्धालु भनेको श्रद्धाले जाने मान्छे घुमफिर गर्नको लागि, आफ्नो रहरको लागि।
त्यही त, भिजिट गर्न त आयो नि त मान्छे होइन? त्यसलाई
टुरिस्ट भिजिट गर्ने मान्छेलाई।
यसलाई त श्रद्धालु भन्दैन, भक्तजनहरू भन्छ। मैले हेरेको थिएँ गुगलमा स्लाइड बनाउँदाखेरि। ओके, सो अब हेर्नुहोस् त, which is the, कहाँ चाहिँ धेरै आइरहेछ त्यो हेर्नुहोस् त। Side of Nepal situated at the high altitudes, त कुनमा यस्तो धेरै भक्तजनहरू जान्छ जो चाहिँ हाइएस्टमा पर्छ, बुझ्नुभयो नि? हाइएस्ट केमा पर्छ भनेदेखि त्यो कुरा यहाँ पनि हाइएस्ट छ, हेर्नु, यहाँ पनि हाइएस्ट छ, कहाँ गयो हाइएस्ट? यहाँ पनि हाइएस्ट छ, यहाँ पनि हाइएस्ट छ होइन? तर यहाँ चाहिँ के को कुरा गरेछ, यहाँ चाहिँ के को कुरा गरेछ त्यो भन्नुहोस्। दुइटै के छ? तीर्थयात्रा हुन्छ त, ठिक छ। तीर्थयात्रामा जाने भक्तजनहरू हुन्छ होइन? त त्यो सबभन्दा बढी ठुलो के भन्छ, पिकमा जान चाहन्छ होइन? पिक भन्नाले के हुन्छ? हाईमा जान चाहन्छ। त हाई जान चाहन्छ भनेदेखि त्यहाँ के छ? गोसाईकुण्ड भन्ने ठाउँ एउटा छ, गोसाईकुण्ड एउटा ठाउँ छ जहाँ चाहिँ हाई छ। त्यो केमा पर्छ? कुन जिल्लामा पर्छ? रसुवामा पर्छ। अब हेर्नुहोस्, चारजना मिलेर गयो होइन? त्यसपछि चारजना मिलेर गए र त्यसको भाडा चाहिँ धेरै सस्तो थियो, 360 रुपियाँ थियो। त्यो कुरा बुझ्ने, के बुझ्ने? भाडा चाहिँ धेरै सस्तो थियो, 360 रुपियाँ थियो भनेर यसरी बुझ्ने। चारजना मिलेर गएपछि भाडा सस्तो पर्छ भनेर त्यो कुरा मिलेर बनाउनु माइन्डमा, बुझ्नुभयो नि? किनकि यो तीर्थयात्रासँग रिमेम्बर छ, त तीर्थयात्रासँग कनेक्ट छ भने हामी के गर्ने कि यसलाई भाडासँग अथवा चारजना मिलेर हामी घुम्न गयो अनि त्यसपछि हामीलाई चाहिँ भाडा कम लाग्छ भनेर कहीँ मानौँ कि ट्याक्सी नै बुक गर्छौँ भनेदेखि त्यहाँबाट ट्याक्सी हुँदैन, अर्कै अर्कै साधनहरू हुन्छ, घोडाहरू हुन्छ, हात्तीहरू हुन्छ, हात्ती हुँदैन घोडा हुन्छ, मिस्टेक बोलिहालेँ, घोडा मात्रै हुन्छ है त्यहाँ।
मैले घोडा हेरेको थिएँ। त्यसपछि त्यो पनि घोडा भनेको एउटा गधालाई के भन्छ? खच्चर हो, नेपालीमा के भन्छ थाहा छैन, त्यो हुन्छ। सो यहाँ यो कुरा रिमेम्बर गर्ने यसरी हो। त्यही त, कोही कोही हुन्छ त्यहाँ। म पनि बसेर खिचाएको थिएँ फोटो, तर म चढेको थिएन। म जस्ट 100 रुपियाँ दिएर फोटो मात्रै खिचाएको थिएँ, किनकि म धेरै धनी छैन नि त, त्यही भएर। What was the Gandaki region known as? अब के भनिरहेको छ? गण्डकी रिजन नोन एज भनेर के छ यो? मगरात। मगरात भनेको के हुन्छ? गण्डकी रिजनलाई अरू नामले पनि भनिन्छ, चिनिन्छ होइन? त्यो के नामले चिनिन्छ? नोन एज। अब म के भन्छ, my miss known as भनेर भन्छौ भने के भन्छौ तिमी? My miss name is known as भनेर भन्छौ अथवा our miss name is known as भनेर भन्छौ भने कुनै फ्रेन्डलाई त के भन्छौ? राधा भन्छौ कि भन्दैन? मेरो नाम त रेखा छ होइन? त तिमी भन्छौ राधा पनि छ होइन? त त्यस्तै छ यहाँ। गण्डकीलाई अर्को नामले पनि केले भनिन्छ त्यो कुरा छ यहाँ। मगरात नाम पनि हेर त, मगरात। रात भनेको राति, आधा रात पानी, रातिमा आधा मग पानी खाए, मगरात हो। रिमेम्बर गर्न सकिन्छ। ल त्यसपछि अब in which district is the, त्यो धेरै के भन्छ जुन तीर्थजनहरू आउँछ त्यो कुन ठाउँमा छ लोकेटेड? स्वर्गद्वार होइन? लोकेटेड कहाँ छ? स्वर्गद्वारी जुन छ नि त्यो कहाँ छ लोकेटेड, त्यो भनिरहेको छु, कहाँ छ? प्युठान। प्युठान, प्युठानमा चाहिँ धेरै के जान्छ तीर्थयात्राहरू जान्छ गर्न। के भनेको थियो त्यसको मिनिङ? तीर्थयात्रीहरू बढी कहाँ जान्छ? स्वर्गद्वारीमा। त्यो चाहिँ स्वर्गद्वारीमा किन जान्छ बढी तीर्थयात्राहरू भन्छ कि लास्टमा के भन्छ हामीलाई? मरेपछि कसैको त्यो नाम सुने के भन्छ स्टोरी सुनेछौ? मरिसकेपछि के हुन्छ भनेदेखि स्वर्गमा नर्कमा जान्छ होइन भनेर सुनेको छौ कि नै? सुनेको छौ। त स्वर्ग र नर्कमा आत्मा जान्छ भनेदेखि तब के गर्नुपर्छ? त्यो आत्मालाई त्यो मुक्ति दिलाउनको लागि जो मान्छेहरू धेरै पापहरू गरेको अरे होइन, ठुलो मान्छेहरूले भन्छ, मलाई थाहा छैन कि पाप के हो।
स्वर्ग दिलाउनको लागि तिनीहरूको आत्माको लागि धेरै अनुष्ठान गर्नुपर्छ, त्यही भएर तीर्थस्थान गर्छ।
त त्यसरी पनि कनेक्ट गर्दा हुन्छ, हुन्छ त्यसरी। तर यसरी पनि स्वर्गद्वार छैन त स्वर्गद्वार किन जान्छ मान्छे? पाप गर्छ, पुण्य गर्छ होइन? तर मलाई थाहा छैन पाप के हो पुण्य के हो, मेरो लागि सबै समान कुरा छ। म मान्दिनँ पाप र पुण्य भनेको हो। मेरो आत्मा जुन कुरा मानिछ त्यो मात्रै म मान्छु र म आफ्नो नजरमा कहिले पनि मलाई थाहा छैन यो पाप हो र यो पुण्य हो। साँच्ची म गरिबलाई इच्छा हुन्छ दिइहाल्छु खानको लागि, अब त्योबाट मलाई कति पुण्य भयो त्यो मलाई थाहा छैन, तर मेरो आत्माले भनिरहेको छ त्यसलाई खुवाइदिनु।
तपाईँले त गरिबलाई किन दिनुभयो? तपाईँले त पाप गर्नुभयो नि त।
त्यही त, त्यो पाप हो कि पुण्य हो I don't know, तर मेरो भावनाले त्यो भनिरहेको छैन।
पहिलाको कष्ट काटिरह्यो होला, अहिले आयो।
त्यही भने त्यो लजिकल लगाऊ के, त्यही त मेरो आत्माले मानिरहेको छैन। अब त्यो के हो? कसैको लजिकले त्यो पाप हुन्छ, कसैको लजिकले त्यो पुण्य हुन्छ, हो किन? त त्यही मैले भन्ने तपाईँलाई पहिला नै त्यही भएर डिटरमाइन्ड गराइदिएँ कि पाप र पुण्य के गरिरहेको छु मलाई थाहा छैन, मेरो भावनाले के मानिरहेछ त्यो कुरा म गरिरहेको छु। बुझ्नुभयो नि कुरा? हो। आज पनि मन्दिर धोएर आएको छु। मन्दिर बहार्न जान्छु नि त मर्निङमा, उताको गणेश मन्दिर बहार्न जान्छु, धुन जान्छु। आज पनि धोएर बहारेर आएँ, बुझ्नुभयो नि? 5 बजेको रुटिन। त त्यो पाप हो पुण्य हो I don't know है। हो, त्यही छ। त्यो मलाई सेल्फ सेटिस्फ्याक्सन मिल्छ त्यति मात्रै छ। अब ल 16 नम्बरमा के छ भनेदेखि what was the region across the Gandaki river is called ancient time. अब गण्डकी नदीलाई चाहिँ पहिलाको जमानामा, पुरानो जमानामा कुन नदीले भनिरहेको थियो, कुन नामले भनिरहेको थियो? हेर्नुहोस् त कति दिमागलाई चाटिरहेछ यो जिकेले। त्यो पनि अब बुझ्नुपर्ने जरुरी हुन्छ हामीलाई, तर त्यस्तो क्वेसनहरू सोधिदिन्छ।
हिस्ट्री हो म्याम, नेपालको पढ्नु त पर्छ।
त पढ्नुपर्छ। त मालपुरी भनेर छैन, मालपुरी भनेर छ। मालपुवा कतिजनालाई मन पर्छ? खानामा कतिजनालाई मालपुवा मन पर्छ? पर्छ? पर्दैन। मिठो कुराहरू हुन्छ, मन पर्दैन हैन? तेल पनि हुन्छ नि न, बिमारी धेरै चाँडो लागिहाल्छ, सही भनेको। त्यसपछि यो छ, what was the religious across the Gandaki river is called ancient time. पुरानो जमानामा चाहिँ के भन्थ्यो र गण्डकी रिभरमा पुरानो जमानासँग कसरी कनेक्ट गर्ने स्टोरी। पहिला जमानाको मान्छेहरू के गर्थ्यो फेस्टिभलहरूमा? अहिले पनि पुवा पुरी होलीहरूमा के गर्थ्यो पहिलाको जमानाको मान्छेहरू? पुवा पुरी मासु के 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 केहरू पकाउँछ नि। यहाँ ट्रेडिसनली काठमाडौँमा हामीहरू होली मनाउँछौँ त एउटा एउटा बियरको ढक्कन फोड्ने, खाने, रङ लगाउने अनि त्यसपछि चिल पाराले मौज गर्ने। खाँदिनँ मतलब यहाँको
ट्रेडिसन त बाहिरको हो।
हो, तर अहिलेको त यो फलो गरिरहेछ नि त। पहिला पर्वहरूमा के गर्थ्यो? यसरी मालपुवा पकाउँथ्यो त मालपुरी भन्ने ठाउँबाट रिमेम्बर गर्ने कि फुडको ठाउँ के भन्छ खानाको नामबाट पनि एउटा के भन्छ हाम्रो गण्डकी रिभरसँग कनेक्ट छ भनेर त्यो कुरा खानेपिनेबाट पनि कनेक्ट गर्ने, त्यसरी पढ्ने है। त्यसपछि अर्को कुरा, where is the temple of Halesi Mahadev? Halesi Mahadev temple त फेमस छ हाम्रो, छ कि छैन? छ कि नै बाबु भन्नुहोस् त, अझै छ कि नै? छ। अब यो चाहिँ कुन ठाउँमा छ त? खोटाङमा छ। अब खोटाङलाई कसरी कनेक्ट गर्ने त्यो म भनिरहेको छु। र हलेसी महादेव कहिले घुम्न गएछौ तिमीहरू? त त्यही भएर भन्छु घुम बौवा, घुमेपछि एक्सपेरियन्स हुन्छ, लोकसेवाको कनेक्ट गर्न सकिन्छ। हो त्यो त छ, पैसा छ, पैसै मेन प्रब्लम छ। अब म यति पैसा अहिले मतलब खाना लाउन पुगिरहेछ मलाई, तब पनि टाइम छैन घुम्नको लागि, के गर्ने अब? अहिले भने कि आज एब्सेन्ट हानिदियो त सर भन्नुहुन्छ ना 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 आज म त एब्सेन्ट हान्नलाई, भोलि त फ्राइडे छ होइन, भोलि टेस्ट हुन्छ नि। टेस्ट त हुन्छ, म नै क्वेसन सेट गरेर ल्याउँछु, टेस्ट हुन्छ। त्यो पनि पछाडिको जति छ नि त्यो सबको टेस्ट हुन्छ भोलि, जति पढाएको छु त्यो त उहाँहरू पनि लाइक उहाँहरू पनि पढेर आउनु होला। ल ल अब यसलाई कसरी खोटाङ भनेर कसरी कनेक्ट गर्ने भन्नुहोस् त? खोटाङ कसरी कनेक्ट गर्ने हामी? हलेसी महादेव देव गएको हुन्छ नि घुम्नको लागि, धेरै झर्छ, धेरै झर्छ हो, एकदमै पानी पानी एकदमै पिछु टाइपको हुन्छ। हाम्रो उतातिर भन्छ नि त्यो हिलो हिलो जुन हुन्छ नि त्यो हुन्छ, र एकदमै घुमाउरो के भन्छ टाइपको गएर अनि त्यसपछि जान्छ। त्यहाँ के हुन्छ भनेदेखि खुट्टा सुट्टा भाँच्ने चाहिँ एकदमै चान्स हुन्छ के, बुझ्नुभयो? अनि हामी स्टोरी के बनाउने कि कुनै पनि टेम्पल जाँदाखेरि त्योमा स्पेसली कहाँ हलेसी टेम्पल जाँदाखेरि चाहिँ एकदमै केयरफुली जानुपर्छ। त्यहाँ खुट्टाहरू भाँच्ने के हुन्छ, खुट्टाहरू भाँच्न सकिन्छ, अथवा त्यहाँ पानीको महिनामा हलेसी महादेव जान्छ के, पहाडको भित्रमा छ नि त्यसरी छ। डेभिल फल जानुभएछ पोखराको? जानुभएछ? डेभिल पछि जस्ट डेभिलको यो साइड अपोजिट, डेभिस भन्छ कि डेभिल भन्छ? डेभिस भन्छ। डेभिस जुन फल छ नि त्यसको अपोजिटमा एउटा कुन टेम्पल छ? हो, त्यसमा जानुभएछ? भित्र जानुभएछ? भित्र कस्तो छ इन्भाइरोमेन्ट? सासहरू फुल्न थाल्दैन बढी बेरसम्म बस्दाखेरि? पुरा अन्ध्यारो न अन्ध्यारो छ। त्यसपछि त्यहाँबाट फेरि अर्को दृश्य के देखिन्छ? झरना झरिरहेको हुन्छ, त्यो देखिन्छ होइन? हो, त त्यो एरिया जुन छ कति कन्जेस्टेड एरिया छ थाहा छ? थाहा छैन? कन्जेस्टेड थिएन त्यहाँभित्र जान कन्जेस्टेड थिएन? हो, त त्यहाँ मान्छे लड्न पनि सक्छ नि त, त्यो तल जुन जान्छ त्यहाँ लड्न सकिन्छ कि सक्दैन? हो, त त्यही भएर खोटाङ भनेर रिमेम्बर गर्ने। खोटाङ, टाङ भनेको के हुन्छ? खुट्टा हुन्छ। नेपालीमा मैथिलीमा हामीहरूको टाङ भन्छ, तर त्यसलाई के भन्छ? खुट्टा भनिन्छ है। यसरी रिमेम्बर गर्ने खोटाङ। त्यो कुन टेम्पलमा जाँदाखेरि हामी सम्रेर जाने त? खोटाङ टेम्पलहरूको यो सरी के भन्छ खोटाङमा हलेसी महादेव छ, त्यहाँ जाँदाखेरि त्यसरी स्टोरी बनाउने। Where is the Chhinnamasta Bhagwati temple? Chhinnamasta Bhagwati temple कहाँ छ? सप्तरीमा पाउँछ, बुझ्नुभयो? चिना चिन्नीहरू धेरै कहाँ पाउँ? उख कहाँहरू फल्छ? सप्तरीतिर पर्छ नि धेरै उखहरू, फल्छ कि फल्दैन? सिरहा, सप्तरी, रोथर, बारा यतातिरको जुन बिचको जुन एरिया छ त्यहाँ उखहरू धेरै उत्पादन हुन्छ कि हुँदैन? चिन्नी उत्पादन हुन्छ। अनि यो टेम्पलसँग हामीले यो खानाको कुरा रिमेम्बर गर्ने, यो खानाको कुरा रिमेम्बर गर्ने, त्यो रिभर छ तै पनि खानाको कुरालाई कनेक्ट गरेर रिमेम्बर गर्ने, यसरी क्वेसनमा जोड दिने। वेयर is the Gadhimai temple? हो, त्यही गढीमा, यहाँ गाढीमाई लेखाइरहेछ स्पेलिङ। कहाँ छ? बारामा छ। अनिस, अनिसलाई त थाहै हुन्छ बारामा छ त। तिमीहरू के आऊ आउन, तर बारा जिल्ला राम्रो छैन होइन? उताको मान्छेहरू भन्छ जनकपुर राम्रो छैन।
जनकपुर राम्रो छ, छैन छैन।
हो,
त्यो मन्दिरको एरिया छोडेर
हो, धेरै छ। हो, वेयर डज the के छ यो, के लेखिरहेछ भन्नुहोस् त? कन्काई बिहारी होइन, कहाँ छ भन्ने, कहाँ छ भनेर भनिरहेछ होइन? त्यो कहाँ पाइन्छ भनेदेखि सिन्धुपाल्चोकमा पाइन्छ। अब यस्तो नामहरू चाहिँ हेलम्बु जुन नाम छ सिन्धुपाल्चोकमा पाइन्छ, यसलाई डिफिकल्ट क्याटेगोरीहरूमा राख्ने हो। हो, शिवजीको छ। वेयर is the famous तीर्थयात्रीहरूको side of लिडी भनेर छ, त्यो कुन ठाउँमा छ? गुल्मीमा छ। त्यसपछि what about the area of Pashupati? अब आयो नि त मजावाला क्वेसन। पशुपतिको एरिया कति छ, कति हेक्टरमा छ भन त? 264मा छ होइन? यो क्वेसनलाई कसरी रिमेम्बर गर्ने? यो क्वेसनलाई कसरी रिमेम्बर गर्ने? यो जुन एरिया छ नि 264 छ होइन, त्यसलाई कसरी चाहिँ रिमेम्बर गर्ने? पशुपति मन्दिरसँग तिमीहरू केही कनेक्ट गर त। यो रिमेम्बर गर्नको लागि केही कनेक्ट गर्नु पर्यो किन पशुपति टेम्पलसँग होइन, ताकि रिमेम्बर होस् त्यसको के कति हेक्टरमा। हेक्टर भन्नाले के हुन्छ अनिस? हेक्टर भनेको के हुन्छ? हो हो, त कति एरियामा छ त्यो कुरा सोद्धाखेरि यो भन्ने, र कति हाइटमा छ सोद्धाखेरि फेरि हाइटको फेरि यही अप्सन दिन्छ भने क्वेसन बुझेर टिक लगाउने। सो यसलाई कसरी रिमेम्बर गर्न सकिन्छ? पशुपतिनाथको कुन स्टोरी यस्तो क्रिएट गर्ने जसमा चाहिँ 264 हेक्टरको छ भने त्यो कुरा मेमोरी गर्न सक्छौँ हामी। त्यो कुरा कसरी भन्नुहोस् त, कसरी गर्ने? अनिस भन्नुहोस् त तपाईँको आइडिया। दुईजना साथी, म र मेरो साथी एक फर्स्ट टाइम गएको थिएँ पशुपति होइन, त्यसरी त्यहाँ मेरो मम्मी बुवा आउँदाखेरि प्रायः जसो पशुपति घुमाउँछु। त मम्मी भनेको एकजना, बुवा भनेको दुईजना, त दुईजना प्रायः जसो के गर्छ हामी पशुपति घुम्न जान्छौँ होइन। त्यसपछि 64 रुपियाँको केही खर्च गर्छौँ हामी। केमा खर्च गर्छौँ? 64 रुपियाँको फुलपातीमा खर्च गर्छ कि गर्दैन होइन? त्यसरी स्टोरी क्रिएट गर्न सकिन्छ, गर्न सकिन्छ। थोरै पनि भए पनि 50-60 रुपियाँको पनि त फुलपाती चढाउने भनेर होइन, टेम्पल गइरहेछ त, त्यसरी गर्न सकिन्छ कनेक्ट यसलाई कि कसरी गर्ने? आफ्नो आफ्नो पर्सेप्सन भन्नुहोस्, कसरी गर्ने बाबु, कसरी गर्ने? अनिस भन्छ because you have a sufficient idea about. Hello hello आयु तपाईँ भन्नुहोस्, मुकेश शाहजी तपाईँ भन्नुहोस्, सन्जु यादव, सोमन मेहता तपाईँहरू भन्नुहोस् त, पशुपति घुम्न जाने तर त्यसको हेक्टर चाहिँ रिमेम्बर गर्ने कसरी गर्न सकिन्छ? कसरी स्टोरी क्रिएट गरेर अनि त्यसपछि रिमेम्बर गर्ने हामी? पशुपति घुम्न जाँदाखेरि कति हेक्टर छ भने कसरी गर्ने? गाइजहरू भन्नुहोस्। के भन्छ? बोल्नु पनि पर्छ, भन्नुहोस् त।
म्याम, यहाँ आवाज सुनिरहेको छैन।
मेरो सुन्दै हुनुहुन्न?
म्याम, यताबाट धेरै हल्ला भइरहेको छ कि त्यसैले खासै सुनिरहेको छैन हल्का।
ए ल ल, केही छैन। अब यसलाई हामी स्टोरी यसरी क्रिएट गर्ने। कसरी क्रिएट गर्ने कि दुईजना हामीहरू पशुपति गएको थिए, तर फुलपाती चाहिँ कमसे कम 60, 50-60 रुपियाँको त चढाउनु पर्यो नि त, हो किन त? त्यसरी गर्ने र 64 4 भनेर जोड्ने कि हेक्टरमा पर्छ भनेर, होइन? त्यसरी कनेक्ट गरेर हामी रिमेम्बर गर्न सकिने। In which district Pathibhara situated? अब पाथीभरा धेरै फेमस छैन? पाथीभरा टेम्पल फेमस छ कि छैन गाइज? अनलाइनको गाइजहरू?
म्याम, सुनेछु।
अब फेमस ठाउँहरूलाई कसरी रिमेम्बर गर्ने? ताप्लेजुङमा पर्छ यो चाहिँ, सिचुएटेड छ ताप्लेजुङमा। In which is the tallest place of Nepal? अब लार्जेस्ट प्लेस भनेको नेपाल भनेको तल, सरी, एउटा दुर्गा माताको मन्दिर छ, होइन? दुर्गा माताको छ। एउटा दुर्गा माताको मन्दिर छ, त्यहाँ धेरै हिउँले नै ढाकेको हुन्छ। हो, एउटा मात्रै मन्दिर छ, तर धेरै शक्ति छ। शक्ति चाहिँ म सुनेको छु, धेरै छ, जे माग्दा पुरा गर्छ, त्यो मलाई थाहा छ। तर अब यो होइन कि भगवान्, म पढेछु म्यानेजमेन्ट, मलाई एरोप्लेन उडाउने सपना छ भनेर त्यसो भगवान्ले भन्छ दिन्छु, तर कमाऊ अनि त्यसपछि आफ्नै जेट उडाउनु भनेर त्यसरी दिन्छ। त बिचमा पेसेन्स पनि राख्नुपर्छ माग्नुभन्दा पहिला, हो किन? अब भन्छौँ कि भगवान्, मलाई आजैको आजै काठमाडौँमा म घर पर्चेस गरिहाल्छु भने भगवान् भन्छ म दिन्छु तिमीलाई घर, तर त्यसको लागि पेसेन्स राख्नुपर्छ।
माग्नु छ भने बढी माग्नु।
म त मागेको छु, म त भनेको छु, भगवान् मलाई अमेरिकाको प्रेसिडेन्ट बनाइदिनुहोस्, जसरी बालनलाई अहिले चाहिँ बनाउनु भएको छ नि।
नागरिक बन्नु पर्दैन, त्यो इन्डाइरेक्टली रङ छ म्याम। माग्नु चाहिँ रङ छ।
म आफ्नो सन्तानलाई जन्म दिन्छु त्यहाँ, अनि त्यसपछि बनाउँछु, अनि त्यो दृष्टिकोणले म आफ्नै हेर्छु।
फरेनर बन्नु पर्दैन भने अमेरिकाको सिटिजन।
अब त्यहाँ पर्दैन, धेरै धेरै अप्सन
महिना लिने अनि अनि सबै एक्सपिरियन्स बोकेर आउने अनि।
के भन्नुभयो नानी?
अलि दिन बिदा हुन्छ नि, अनि त्यहाँ जाने अनि सबै मन्दिर घुमेर आउने।
हो, गुड गुड हो। अब सुन्नु, त्यसको कुरा त म सुनिहालेँ, टिचर छु त।
एक्सपिरियन्स सजिलो हुन्छ।
शनिबार अनि आइतबार अनि शनिबार छुट्टी भएको बिदामा जाने अनि सब टेम्पल घुमेर आउने, अनि थाहा हुन्छ।
मागिरहेको।
अब हेर्नुहोस् त, अब नेचुरल टलेस्ट प्लेस कहाँ छ भनेदेखि नेचुरल होइन, त्यो भनिरहेछ टलेस्ट प्लेस। नौतले दरबारमा छ है। त्यसपछि अब यो लास्टवाला भयो, लास्टवाला पढ्ने अनि त्यसपछि जाने। ल, आजको लागि यति मात्रै। अब हेर्नुहोस्, Which is the year?
Thank you, ma'am.
हजुर, भन्नुहोस् त।
मेरो के पहिलाको क्लास छुटेछ अगाडि।
म्युट गर्नु माइक। अर्कै कुरा भनिरहेको छ। त्यसको क्लास गरिरहेछ तर अर्कै कुरा गरिरहेछ। हो, हेर्नुहोस्, अर्लियर नेम अफ के छ? अमलेखगञ्ज होइन? अमलेखगञ्ज छ कि के छ? अमलेश भन्छ, तर यहाँ अमलेखगञ्ज भन्छ। तपाईँहरूतिर नै छ सायद, होइन?
हामीहरूतिर
छैन अमलेखगञ्ज त्यहाँ छैन?
सिमराभन्दा अगाडि छ।
सिमराभन्दा अगाडि हो। त्यसको नाम चाहिँ अहिले अर्लीमा के राखेको छ हेर्नुहोस् त, के राखेको छ नाम?
अहिले पनि अमलेखगञ्ज भन्छ, यो अर्को होला।
हो त, यस्तो क्वेसन आएपछि अमलेखगञ्ज भनिरहेको छ होइन? अमलेखगन, गन भनिरहेको छ होइन? त गनबाट के हुन्छ? गनलाई
गन्ज।
अमलेखगञ्ज भन्छ, गन्ज।
गन्ज।
हो, अमलेखगञ्ज भनिरहेछ। त अमलेखगञ्ज भनेपछि यसलाई क्वेसनमा यहाँ गन छ है, गन लेखिरहेको छैन? यसरी लगाउने बन्दुक वा गनलाई बन्दुक पनि भनिन्छ।
रिमेम्बर गर्नलाई इजी हुन्छ, बुझ्नु भयो नि? त्यो बीमा आएको जुन हुन्छ नि, फेरि टिक हेर्ने कि खोरी भनेर लास्टमा जुन लेखेको हुन्छ नि, त्यसमा क्लिक गर्ने, त्यसरी लगाउने। त्यहाँ पढ त, सबै पुरा मिनिङ पढ त। बिक्सया खोरी, बिक्सया खोरी, अमलेखगञ्ज बिक्सिया खोरीमा उसको नाम चाहिँ अहिले लेटेस्ट नेम परेको छ, त्यो कुरा रिमेम्बर गर्ने। त्यसपछि what is the earlier name of Valmiki Nagar? Valmiki Nagar छ, त्यसको चाहिँ नयाँ नाम के परेको छ त? बीबाट बी नै स्टार्ट हुन्छ, यो त फर्मुला सिकाएको थिएँ क्वेसनमा, बीबाट बी नै हुन्छ। Which is the settlement at the highest altitudes of the world? के हुन्छ यो? चक्रभोट एन्ड के लेखिरहेको छ? तर्प, त्यो चाहिँ केमा पर्छ? डोल्पामा पर्छ। त्यसपछि चक्रभोट भनेको एउटा यस्तो सेटलमेन्ट हाइएस्ट कहाँ छ? हो, सेटलमेन्ट गरेको छ त्यहाँ, कुनै कुरालाई सेटलमेन्ट गरेको छ जुन एउटा हाइएस्टमा छ, बुझ्यौ नि? हाम्रो नेपालको सेटलमेन्ट भएको high altitudes in the world भनेपछि त्यो चाहिँ हाम्रै नेपालमा पर्छ। त्यो कहाँ छ? अब केही होला सेटलमेन्ट गरेको, त्यो अब एरोप्लेन उतर्ने वाला, पाइलटहरूको लागि ल्यान्डिङ गर्ने वाला, जुन यचवाला बनाएको हुन्छ त्यो। त टी प्याड भनेको के हुन्छ? तिमीले के भन्यो अहिले?
सेटलमेन्ट के गर्छ त्यति हाई एल्टिट्युड?
त्यही यच गरे होला सेटलमेन्ट। मोदी आएको थिएन त्यहाँ? रिमेम्बर छैन? मुक्तिनाथमा पनि मोदी आएको थियो नि। अहिले मुक्तिनाथ जान्छु त मुक्तिनाथमा पानी कसको पाउँछौ? मोदीको नै पानी पाउँछ। हो, मोदीको एड गरेको कुनै कम्पनी पानीको खोलिदिएको छ क्या त्यहाँ। अनि त्यो बोतल हो, किन? What is the rare species of the mushroom भनिरहेछ found in only in Nepal? कहाँ पाइन्छ रेयर मसरुम जुन हुन्छ नि, त्यो हाम्रो नेपालमा पाइन्छ। त्यो त्यस्तो कुन ठाउँमा पाइन्छ भन्नुहोस् त? ट्रिफाइन नेपाल लेन होइन, त्यसको मसरुमको नाम छ, त्यो चाहिँ हाम्रो नेपालमा जुन रेयर छ, बुझ्नुभयो नि? यो रिमेम्बर गर्नुहोस्। त्यसपछि which place is known as the desert of Nepal? नेपालको डिजर्ट भनेर कसलाई चिनिन्छ? मुस्ताङलाई। अभियसली त्यहाँ चाहिँ डिजर्ट भन्नाले के हुन्छ त? त्यही ड्राइएस्ट नै भयो नि त, पुरा रुखा रुखा, केही हुँदैन त्यहाँ, केही पनि, बाख्राहरू हुन्छ एउटा दुइटा, अनि घोडाहरू हुन्छ, याक हुन्छ, त्यति मात्रै छ। त्यसपछि अब हेर्नुहोस् त यहाँ के छ भनेदेखि how far is the Nepal from the nearest sea? अब नेपालभन्दा नियर जुन के भन्छ सी, सी भन्नाले समुद्र छ, त्यो कति किलोमिटर छ? हो, 1127 किलोमिटर छ। 1127 पनि रिमेम्बर गर्दा हुन्छ। मेबी हुन सक्छ इन्डियाको होला, होइन? चाइनाको त कुनै पनि अब के भन्छ त्यो सी छैन जुन नजदिक होला, त इन्डियाको होला।
इन्डियामा पनि कतिवटा
ती धेरै छ। एउटा बालाजु जुन छ, बालाजु छ नि, बालाजु
त्यो नहोला, त्यो होला। कोलकातामा त्यो छ नि, के भन्छ।
ल आज यति गर्ने गाइज। यो चाहिँ मिसलिनियसमा पर्छ, त्यो मिसलिनियससम्म त्यो सबै कुरा के गर्ने हामी रिमेम्बर गरेर आउने, बुझ्नुभयो नि?
तिमी रुक, तिमी हेर्दैछौ।
यहाँसम्म। अब कोलकातामा, इन्डियाको कोलकातामा पर्छ कि कहाँ पर्छ त्यो त थाहा भएन, तर यहाँ हाम्रो नेपालबाट यति नियर पर्छ, 1127 भनेर रिमेम्बर गर्ने। 11 भनेको एन्जल टाइम हुन्छ, त्यो थाहा छ? थाहा छ नि? एन्जल टाइम थाहा छैन? केटाहरूलाई थाहै हुँदैन, केटीहरूलाई थाहा हुन्छ एन्जल टाइम। ए कोही पनि एन्जल टाइम थाहा छ नानी तपाईँहरूलाई?
एन्जल टाइम
हुन्छ।
म्याम सुन्नु न, मेरो के पहिलाको क्लासहरू पनि छुटेछ, त्यो लिङ्क पठाइदिनु, म त्योबाट हेर्छु।
ल हुन्छ, त्यो वाट्सएपमा तपाईँ भन्नु न।